हेर्दै हुनुहुन्छ देउराली मिडिया।
पहिला चाहिँ पानी नलाएर।
ओहो, म उता उता खोजिरहेँ, यता पो मैले कहाँ मात्रै खोजिनँ।
भाउजू नमस्ते। नमस्ते भगे भाउजू,
नमस्ते भाग्यमानी।
दिदी नमस्कार।
नमस्कार, आरामै।
कहाँ हराउनु भएको नि यत्रो दिन?
भेट्न आएको नि, अस्ति भेट्न आएको कुरा गर्नुभएको थियो दाइले। यसो बाहिरतिर निस्केको थिएँ, हजुरहरू टेबलमा आउनुभएछ, भेट हुन सकिनँ।
म घरमा आएको थिएँ, भाउजूलाई भेटेन। दाइले चिया पकाउनु भयो, नास्ता पकाउनु भयो, टन्न खाएर फर्क्यो नि भाउजू, क्या आनन्द भयो।
दिदी टाढै?
ल हेर न, के को टाढै, म यहीँ भेट्न आएको।
के टाढै टाढै ढोग्नु पर्दैन। तेरो बाबामाले के सिकायो तँलाई? संस्कार सिकाएर?
हे भगवान्, मैले ढोगिनँ त दिदी। दिदी नमस्कार, टाढै हिँड्नुभएको भन्न खोजेको मैले। मैले के नराम्रो बोलेको छु र यहाँनिर?
यो त बानी यस्तो भाउजू, यसको बाबामाले संस्कारै सिकाएर पठाएन यसलाई।
कति जुधेको क्या, उसले उसलाई नराम्रो भन्ने, उसले उसलाई नराम्रो भन्ने। अब मैले कसलाई कसको चित्त बुझाउनु, बडा गाह्रो। ए बाबु, आफ्नो जानलाई नि त्यसरी गाली गर्छन् त, माया गर्ने, मिठो बोल्ने, अनि अरूले हेर्दाखेरि पनि कति मिलेको जोडी रहेछ भनेर देखुन्, सिकुन्, जानुन्। जतिखेर नि के ख्याउ ख्याउ गरेर भने
होइन दिदी, हजुरको त्यो अर्को बानी जहिले यस्तै हो, किचकिच गर्न कहिले छोड्ने होइन। पकाएको भात त फालिराखेर हिँड्ने मान्छेलाई के कुरा गर्नु? एक दिन बाबु दुई दिन बाबु धन्न टिकेर बसेको छु, उस्तो भए पहिला हिँडिसक्थेँ।
देख्नुभयो कति कराएको तपाईँ।
पकाएको भात त नखाइकन छोडेर हिँड्ने मान्छेलाई के भन्नु, कति सम्झाउनु?
अब त्यही दाईको भाइ, दाई त्यति ज्ञानी हुनुहुन्छ, हजुर भएको के, किन यस्तो गरे कि?
दाई जस्तो हुनु पर्यो, दाई भन्दा म कति राम्रो छु, कति यत्रो हेर हेर सम्पत्ति जोडेको छु, दुनियाँ गरेको छु, तर यसले राम्रो पकाउँदैन, राम्रो खुवाउँदैन, राम्रो तरकारी पकाउनु आउँदैन, नुन यति पिरो चर्को, ओहो हो हो। भाउजू जस्तो हुनु पर्यो नि, लक्ष्मी देवीको रूप उसले लिनु पर्यो नि।
अब म नि कहाँ मिठो बनाउने ढङ्ग भए मान्छे हो र, मलाई त सबै दाईले सबै ठिक पारिदिएपछि पकाइ तुलाई जम्मै गरिदिनुहुन्छ। यस्तो धेरै कराउनुहुन्न कि बाबु, मिल्नु पो पर्छ त। अब तपाईँलाई के खान मन लाग्छ, कसो खान मन लाग्छ, नुन पिरो तेल चिल्लो सिल्लो सबै आफूले अड्काउनु जान्नु पर्यो नि। कहिले कहिले त सघाइदिनुपर्छ, छोरी मान्छेले गाह्रो हुन्छ कि काम गर्नलाई, सघाउनु त काम, अनि यिनको मन पनि फर्किन्छ। तपाईँ त्यसरी रुखो बोल्नुहुन्न कि बाबु, यस्तो सुटेड बुटेड भएको मान्छेले त्यसरी गाली गर्नुहुन्छ त?
हस् भाउजू,
यस्तै हो बानी। हिँड्नु दिदी, घरतिरै गएर कुरा गर्नु।
ल जाऊ।
दाइ भाउजू राम्रोसँग पकाएर अन्डा मिठो सिठो पकाएर खुवाऊ आज, त्यसपछि त छँदैछ नि।
हिँड्नु, आफै पकाएर खुवाउँदा नि हुन्छ नि, किचकिच गर्न जाने छ।
हिँड्छ कर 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 आउँछ जहिले पनि, दिमाग खराब, दिमाग खराब।
करकर त कुखुरा कराउँछ, मान्छे कराउँछ, किचकिच किचकिच गरेको छ गरेको छ।
हेर्नु न, यहाँ आलु फल्थ्यो, गोलभेडा फल्थ्यो, लसुन फल्थ्यो, अहिले हेर्दा यहाँ पारा। मलाई त्यो दाइको टेन्सनले त मलाई त एकदमै टेन्सन थियो क्या भाउजू। तपाईँले एकचोटि राम्रोसँग सम्झाइनु पर्यो कि।
होइन के तपाईँ कस्तो नबुझ्ने के बाबु, मलाई न्याङ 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 नगर्नु न भने मैले बारम्बार भनिरहेको छु त। मलाई गर्नुभन्दा उहाँलाई चाहिँ भन्नु न। कस्तो तपाईँ मलाई मात्रै टर्चर दिनुहुन्छ कि जहिल्यै जहिल्यै जहाँ पनि।
ए भाउजू, तपाईँ आफै भन्नु त, तपाईँलाई पनि 25 वर्ष छोडेर हिँडे हो किन उसले? अहिले पनि तपाईँ अहिले आएपछि त राम्रो गर्नु पर्यो नि। जहिले नि आयो, जहिले नि आयो, किचकिच छ, गाउँतिर हिँड्यो, फलानु यस्तो, अम्का यस्तो। मेरो त दाई भन्दा नि लाजकै मर्नु भयो के मलाई।
लाज भयो मलाई। कति सजिलोसँग मलाई भन्नुहुन्छ है तपाईँ, मलाई टोकोस् जहिले पनि।
तपाईँको दाइलाई तपाईँले सम्झाउनु नसक्ने, मैले कसरी सम्झाउनु?
होइन, तपाईँलाई खोज्दा खोज्दै चिया सेलाइसक्यो, के लख्रा लख्रा यो बारी बारी हिँडिराखेको, मोबाइलदेखि अरू केही चलाउनु जाने रहन्छ। ल चिया खानु, सेलाइसक्यो।
दुनियाँमा मोबाइल टेक्नोलोजी कति विकास गरेका छन्। अलिक बिस्तारो त बोल।
ओहो हेर न फुर्ती धाक चाहिँ कति छ फेरि।
ल त्यत्रो विदेशमा बसेर आएँ म, अनि विदेशमा बसेर पैसा पठाएको पठाएकै यता पैसा पठाएको पठाएकै यहाँ घरमा चाहिँ कारखाना खोलेको, मेरो बिजनेस राम्रो छ, त्यति धेरै कुरा गर्ने गफ गर्ने। अहिले चाहिँ नि अब मलाई नै उल्टै।
अरे सम्झाएर साध्य लाग्यो। अब फ्याक्ट्री त डुबिगयो नि, चर्लामै डुबिहाल्यो। मैले नि त नकमाएको होइन, कमाएको हो, महिना 30-40 हजार कमाएकै थिएँ क्यारे। अब तपाईँले विदेशमा बसेको पैसा के मैले खाएर सकेको होइन। छोराछोरी विदेश पढाइयो पढाइयो पढाइयो, विदेश पठाइयो, अनि के चाहिँ गर्नु त? अब त यसरी भएन नि त, कि जानु पर्यो बाहिर कि केही गर्नु पर्यो यतातिर। भाइले उहाँ कृषि विकास खोलेर त्यस्तो गरेर हेर कति उन्नति प्रगति, घरमा श्रीमतीलाई किचकिच किचकिच गरे नि ऊ आफ्नो अठोटमा हिँडिरहेछ। अलिकति दिमागले नि सोध्नु पर्यो नि, ऋणै ऋणमा डुबेर बस्ने।
त्यति धेरै वर्ष म विदेशमा बसेर घरमा आएँ। अब घरदेखि म फेरि तिमी चाहिँ घरमा म नबस्नु भनेर भन्छौ, विदेशमा जाऊ भनेर भन्छौ। अब यति वर्ष बसेर आए पनि
अरे कस्तो कुरा बुझाउनै नसक्ने, खलाकै कोक्लेटो खगला रहेछ क्या। मलाई पनि त छुटेर बस्न कहाँ मन छ त, एउटा केही गरेर ऋण तिर्नु परेको भनेको त उल्टो उल्टो सोचेर हुन्छ र।
अब छोराहरू विदेशमा छन्, अनि विदेशमा छोराहरूले पठाएको पैसा बसेर खाने पो हो त। अब हामीले सधैँभरि जीवनभरि लगातार काम गरे गरे गर्ने हामी।
ओहो छोरछोरीको कमाइ खान्छु भनेर चाहिँ सोध्दै नसोचे हुन्छ। आकाशको फल आँखा तरी मर भने जस्तो। आफ्नो खुट्टा उभिँदा त पारा यस्तो छ, तिनीहरूको खुट्टा उभिएर उमर लागेला भने त चिताउनु पर्दैन। अहिलेका केटकेटी ठाउँमा पुगिरहेछन्, उनीहरू आफ्नै रिलासमा छन्। कसरी हुन्छ यो ऋण तिर्ने बाटो चाहिँ गर्नु पर्यो। हल्लिएर लख्रा लख्रा हिँडेर सधैँ साध्य लाग्दैन। म त राम्रो मुखले भन्ने हो, अब गरे गर्नु नगरे गर्नु तपाईँको हातमा छ। म यो ऋणमा डुबेर बस्न सक्दिनँ, सधैँ रोएर बस्न सक्छु म?
सधैँ म चाहिँ विदेशमा बसेर काम गरे गरे गर्ने, पैसा पठाए पठाए गर्ने, लोग्ने स्वास्नी घरमा कहिले नबस्ने, सँगै नबस्ने, अनि चाहिँ त्यस्तो भयो त्यस्तो होस् भन्ने तिमीलाई लागेको रहेछ है।
मलाई त्यो लागे होइन, खोइ कुरा बुझेको। मलाई नि त आफ्नो परिवारसँगै बस्नु मन छ नि, तपाईँले कुरा नबुझ्यो केही त गर्नु पर्यो। ऋणको पार के गरेर लाउने ल भन्नु त।
हेर सावित्री, तिमी अलि मनलाई शान्त बनाएर बस।
अब तपाईँ घरमा खाना तयार भइसकेको छ, अब हिँड्नु, चिया खानु। म त यो चिया के खानु, यो चियाले पोल्यो भन्दा मन बढी पोलिरहेछ। अब मनमा यस्तो पाकेपछि खाएको के स्वाद हुन्छ र। अब एउटा केही तर्ती भाइसँग सल्लाह गर्न जानु बरु, के कसो गरेर हुन्छ ऋण तिर्नु पर्यो। यस्तो पाराले लुख्रु लुख्रु हिँडेर टेक्निकल भन्दै त्यो मोबाइल हेरेर खाना आउँदैन।
जाऊ जाऊ तिमी जाऊ जाऊ, घरमा खाना बनाउँदै गर जाऊ।
यस्ता असाधीका खलक।
कस्तो कुरा गर्छ श्रीमती, कस्तो भेटेछ ल मैले।
मिठो छ चिया?
मिठो छ नि माया। हेर माया, तिम्रो काखमा
काखमा भनेर हेर न यहाँ, ल यस ढल्क काखमै।
हेर न कति माया गर्छ क्या।
बहिनी, तिमीलाई के भयो? किन घर छोडेर हिँडेको?
केही भएको छैन।
म घरमा आएदेखिबाट तिमी छँदै छैनौ, हिँडेको छौ, कहाँ हिँडेको?
यत्तिकै घरमा बस्नु मन लाग्थेन, त्यही भएर।
के म आएको मन नपर्यो हौ?
होइन।
होला जस्तै लाग्यो है, तिमी त घर छोडेर हिँडे हिँडै गर्थ्यौ।
होइन।
किन म तिम्रो दाइ हो नि त, के भयो के भएको मलाई भन्नु हुँदैन त? म पुरा गरिदिन्छु नि तिम्रो समस्याहरू।
हुँदैन। पर्दैन।
म झन् उहाँबाट आइरहेको छु, तिमी कता हो के हो? के घुम्न जानु मन लागेको छ हो? घुम्न मन लागेको छ भने हिँड जाउँ।
होइन, मलाई मिसले कोहीसँग पनि नजानु भन्नुभएको छ।
अनि यस्तो एकान्त ठाउँमा आएर किन यसरी बसिरहेको त? तिम्रो अनुहारमा नि कस्तो कस्तो देखिरहेछ।
घरमा बस्न मन नलागेर।
घरमा चाहिँ कसले के भनेर?
कसैले केही भनेको छैनन्।
केही नभनिकन यस्तो ठाउँमा आएर बस्छौ त तिमी?
यत्तिकै बसे।
ल हिँड घरमा जाउँ, कसले के भनेर छ कुरा गरौँ, हिँड जाउँ।
नि भइहाल्यो त, अब त
पहिला पनि दिदीबहिनी सँगै थियौँ, अहिले पनि सँगै भयौँ। छोराछोरी हुर्के बढे, बिहेदान गरियो दियो होइन। अब आफ्नो आफ्नो मानामेलो लागे, अब आफ्नो बारी सबै बाँझै छ, हामी खेलेको ठाउँ, हामी डुलेको ठाउँ, घाँस दाउरा गरेको ठाउँ होइन दिदी। अब जाउँला नि त, के भएर
ठिकै छ, अब मेरामा जाउँ बसौँ, अब दुईजना त छौँ, जता जता मनपर्छ त्यतै त्यतै बसौँ।
त्यही भने हुन्छ।
अब बुढाबुढी भएपछि यस्तै हुन्छ, छोराछोरीले छोडेपछि दिदीबहिनी भयौँ, अब यसरी नै मन बुझाउँ, चित्त बुझाउँ।
दिदीको साथी बहिनी, बहिनीको साथी दिदी होइन त।
ओहो बुझेर कहाँ हिँड्यो?
म दिदी कहाँ हिँडेँ नि? अनि के भयो त भोला दाइ, पैसा उठाउनु भयो त?
ल मलाई पो सोध्छु उठाउनु भयो त भने। तिमीले हामी सँगै आएको त्यो घर बन्द गरेर भाग्यो नि त्यो टाँका।
भागेको थियो नि, हजुरलाई मैले जिम्मा लगाएपछि त हेर्नु परेन, बिचमा गएर
अब फोन स्विच अफ गरेर बसेको छ, मैले के गरी उठाउनु भए?
उठाउनु पऱ्यो नि। हजुरलाई जिम्मा दिएपछि हजुरले उठाउनु पर्दैन?
ए भगवान्, अब मान्छे भेट हुँदैन, मान्छे लापत्ता छ, घर बन्द तालचा मारेको छ, स्विच अफ गरेको छ मोबाइल। अब मैले के गरी गर्नु त बहिनी,
अब कसरी हुन्छ? हजुरलाई जिम्मा दिएपछि हजुरले उठाउनु पऱ्यो कि पैसा।
अब के गर्नु?
स्विच अफ भएर पनि भएन, जानु पऱ्यो नि घरमा, हेर्नु पऱ्यो बेला बेला गएर।
खाउँ भने दिनभरिको सिकार, नखाउँ भने कान्छा अनुहार भने जस्तो पार्छ मलाई पनि तिमीले। अब बास बस्नु त आउँछ होला नि दिनभरि भागेर हिँड्नु।
राति त कहाँ जान्छ त बास बस्नु नआएर, घरमै त हुन्छ होला। यसो बिहान बेलुका गएर विचार गरिदिनुहोस् है दाजु।
ल ल बहिनी ल
हजुरलाई जिम्मा दिएको छ, हजुरले उठाउनु पऱ्यो है। हवस्।
ल हस्। दिदीका जाली घिउ र भात खिर खाने, कहिले बहिनीका जाली घिउ र भात खाने खिर खाने, धेरै मिठो मिठो नखाऊ है, फेरि प्रेसर सुगर हाई होला।
दिदी आज चटक्क परेर आउनु भएको रहेछ त।
हो नमस्कार दिदी।
नमस्कार नमस्कार, यहाँ बसौँ न बसौँ।
नमस्ते।
अनि मलाई मात्रै चिटिक्क परेको छ भने आफू चाहिँ नि यति राम्री भएर आएको देखिरहेछु।
म के चिटिक्क पर्नु हो? होइन, मैले त्यत्रो फाइल लगेर बुझाएको, मेरो के काम बन्दैछ?
जहिले जहिले कति किचकिच गरे हो, गर्दैछु त हो।
गर्दैछु गर्दैछु, कति वर्षमा हुन्छ हो सरकारी काम?
अनि
कहिले जाला घाम जस्तो पो गर्नुहुन्छ त।
अलि छिटो गर्नु पर्यो कि है।
अँ भने
मेरो ठाउँमा आफूहरू गएर बस्नु अनि थाहा हुन्छ कि छिटो गरेको छ कि छैन।
लौ न दिदी, त्यस्तो पोजिसनमा हामीलाई पनि राख्देऊ न।
पोजिसन कसलाई मैले लगेर टपक्क टिपेर राखिदिने हो र आफै जानु पऱ्यो नि खोजेर।
हो, अनि पोजिसनमा भए मान्छेले त काम गर्नु सक्नु पऱ्यो नि त। अनि
पोजिसनमा पायो भन्दैमा के जे पाए त्यही गरी हिँड्ने?
ए जे पाए त्यही गर्न चाहिँ भनेको छैन कि।
हामी त गयौँ।
एउटा यस्तो गाउँमै एउटा संस्था ल्याउनु पर्यो, एउटा सेवा घर खोल्नु पर्यो भने त खोइ त। अनि तपाईँले जहिले ए आज भोलि पर्सि भन्दा भन्दै कति वर्ष बितिसक्यो नेता अरे।
तिमीलाई त
अर्को सालदेखि दिउँला भोट
नदिए पनि डराउनेवाला केही छैन के। यो मान्छे बोल्नु त्यति सजिलो छ?
होइन दिपा?
हुन त हो, तर खोज्न त के हो के हो,
अर्कोचोटि नि यहाँ दिनलाई भोट हाल्छौ त तिमी, जिताउँछौ?
हेर्नुपर्छ, अब विचार गर्नु पर्ला।
हेर न त, हेर, पछिको कुरा पछिले देखाउँला, त्यतिखेर त बा काम गरिसक्छु कि कसलाई के थाहा।
यामा कति स्वार्थी नेताहरू है।
नेता भएपछि त्यस्तै हो कि ज्ञानी,
स्वार्थी नेता होइन।
पहिला भोट न सुन न, भोट नपाउन्जेल चाहिँ घर घरमा आउँछन् क्या, ए भोटको लागि म यसो गर्छु उसो गर्छु भन्छन्, आश देखाउँछन्।
नपाएन।
आमामामा नेता
त्यही त, ठाउँमा नपुगिन्जेल मात्रै हो कि, ठाउँमा पुगेपछि त सबैको त्यही हो कि पारा।
हो त्यो चाहिँ हो कि। कस्तो लाग्यो त?
अझ कस्तो लाग्यो अरे क्या, अर्को साल के गर्छु भन्ने चिन्ता चाहिँ छैन, अहिले कस्तो लाग्यो भनेर हाँसेर हिँड न।
अनि के त, अब ठाउँमा पुगिहाले चिन्ता त लिने कुरै छैन नि होइन। घुस त थोरै त खाने होइन, अलि पायो भने त खानै पर्ला नि।
हामीसँग त्यही खोज्या हो क्या,
त्यही खानुको लागि त यहाँ माथि गएको।
हामीसँग त्यही खोज्या हो क्या।
अब खोज्नु त सबैसँग खोज्यो नि।
हो यो नेताहरूसँग सकिन्न भाइ,
ल है ल है दिपा, काम छैन अब घुस नखाइकन यिनले हाम्रा काम गरिलिन्छ जति छैन।
गर्ला जस्तो छैन।
त्यसो भए
अब के गर्ने खै।
विचार गर विचार गर, म त के भन्नु र, अब माथि पुगे मान्छे हो।
माथि पुग्यो भने ठुलो हुन्छ। यिनले घुस नखाई केही काम गर्दैनन्। ल अब घरमा चियालो भन्यो भने घुस त खुवाउनु पर्यो, चियाको घुस।
के ल अब लिएर जाउँ।
यो नयाँ प्रोजेक्ट खोलेको टनेलहरू यो मन्दीको बेलामा यति गर्नु चाहिँ राम्रो जस्तो लाग्छ दाइ।
भाइ कान्छा विमल, कति धेरै प्रगति गरिछस् तैँले। म विदेशमा त्यत्रो वर्ष बसेँ, मैले केही गर्न सकेँ होइन। अब भाइ माइला, तैँले चाहिँ के गरिस् त?
मैले त्यही एउटा घर त हो नि त।
लौ लौ गरेछौ भाइ, बहुत खुसी लाग्यो, धेरै खुसी लाग्यो तिमीहरूको प्रगति हेरेर, धेरै खुसी लाग्यो।
दाइ केही न केही त गर्नै पर्यो, त्यसै बस्नु भएन क्यारे, सानोतिनो बिजनेस गर्नै पर्यो।
यो टर्नेसनलाई खोलेर अलिकति स्थानीयवासीहरूलाई पनि राहत सहज होस् भन्ने हिसाबले।
त यो सानामा चाहिँ नि फटाफटा जस्तो देखिन्थ्यो, अहिले कति राम्रो प्रगति गरेछ। ल हेर त कति राम्रो खुसी लाग्यो।
धन्यवाद दाइ।
त्यसो भए फेरि तपाईँ विदेश जाँदै हुनुहुन्छ। म बल्ल बल्ल भेट भएको थियो, रमाइलो भएको थियो तपाईँ हुँदाखेरि।
के गर्नु हजुर, अब परदेश जानै पर्छ, बाध्यता छ।
अब गाउँ पनि शून्य हुने हो तपाईँहरू जस्तो बुझिया मान्छेले। बहिनी
हजुर
के गरेर बसेको छ है? बस्नु न। के गरेर बस्यो? टिकटक बनाएर? नमस्ते। टिकटक बना भन्नु भने टिकटक त बन्द छ क्यारे।
दुई चारवटा फोटो खिचे नि दाइ।
ए तिम्रो त पहिलेदेखिको बानी अहिलेसम्म हटिया छैन है। चलचल के गरौँ के गरौँ के गरौँ भइरहन्छ है।
अब नानीदेखि लागे बानी धोएर नि नजाने भने जस्तो त्यही हुँदो रहेछ।
हो। अनि ज्वाइँको हालखबर के छ त?
ठिकै छ, हालखबर त राम्रै छ।
राम्रै छ।
असाध्यै सोझो क्या हजुरको ज्वाइँ पनि, मैले जे भन्यो त्यही मान्नुहुन्छ, कम त सुख पाएको छु र मैले।
हो हो। तर जे भने त्यो राम्रो। यस्तो अहिलेको जमानामा यस्तो केटाकेटी पाउनु गाह्रो पर्छ केटा पाउनलाई। हेर त अब जाँड रक्सी केही नखाने, बहिनीले जे भन्यो हस् हस् मात्रै भन्ने, अलिकति खर्च छोडिदिनु भयो 1000 मा भने 2000 छोडिदिने। यो तिमी त धेरै भाग्यमानी छौ हौ बहिनी।
हो।
धेरै भाग्यमानी। पहिला पहिला अति चञ्चल गर्थ्यौ, तिमीले दुःख पाउँछौ कि भन्ने पिर थियो। मलाई चाहिँ आनन्द भयो है।
अब हिजै निजारा लेखेर लिएर आएको कुरा मेटेर नहुँदो रहेछ।
हो,
गजब भएको छ मलाई त मेरो जिन्दगी।
केही कुरो बोलाउनु हो तपाईँ पनि।
हजुर नमस्कार।
नमस्कार। उहाँ चाहिँ के मित हो कि के हजुरको?
हामी साथीभाइ नै हो। उहाँ अब विदेशतिरै जानुहुन्छ, अलिकति फर्किनु न, सजिलो भन्नु न, कस्तो अप्ठ्यारो गरेर बस्यो तपाईँ भनेको। उहाँ पनि अति सहयोगी, समाजसेवी जस्तै। अब विदेशमा दुःख गर्नुहुन्छ, स्वदेशमै रोजगारी थियो भने विदेश जानु पर्दैन थियो। हेर्नु त यत्तिकै हातपाखुरा भयो मान्छे, अब बालबच्चालाई पढाउनु परिहाल्यो, खुवाउनु परिहाल्यो, त्यो विदेश नगइकन अब खर्चले धानेन। हेर्नु परिस्थिति यस्तै छ।
परिस्थिति यस्तै छ हजुर।
अब के गर्छु त बहिनी? अब पहिला एउटा मुख थियो, बिहे गर्नुभयो दुईवटा मुख भयो, दुईवटा बच्चा जन्मे चारवटा मुख भए। त्यति मात्रै होइन, स्कुलमा पढाउनु परिहाल्यो, शिक्षा दीक्षा दिनु पर्यो क्यारे। त्यहाँ बाध्यता भएर बाहिर जानुभएको थियो, फेरि आउनु फेरि पनि जानेवाला छ उहाँ। अनि कहिले जानुहुन्छ नि?
म चाहिँ यो प्रकृति संरक्षण अभियन्ता, जलवायु परिवर्तन, ग्लोबल वार्मिङ न्यूनीकरण गर्नुपर्छ भनेर लामो समयदेखि लागिरहने एक व्यक्ति र हामीले यो लामो समय यसमा काम गर्दै गर्दाखेरि यो विषयमा हामीले यो देउराली मिडिया अन्तर्गत जुन खुल्दुली सिरियलबाट पनि हामीले दिइराखेको छौँ यो विषयमा, जुन जलवायु परिवर्तन, ग्लोबल वार्मिङ न्यूनीकरण गर्नेदेखि लिएर प्रकृति संरक्षण गर्ने कुरादेखि लिएर योबाट हामीले यो काम गर्दै गर्दाखेरि यहाँहरूले यो देउराली मिडियालाई चाहिँ हेर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु चाहिँ नबिर्सिनु होला भन्दै यो अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म सोनम शेर्पा, वातावरण अभियन्ता र जस जसले हेरिराख्नु भएको छ माया र ममता दिइराख्नु होला र तलको लाइक बटनलाई 3 7 9 जतिचोटि हुन्छ थिचिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।
कुनै पनि प्रकारको रुद्राक्ष चाहिएमा हामीसँग 2 मुखेदेखि 14 मुखेसम्म रुद्राक्षहरू उपलब्ध छन्। र कुनै पनि राशि अनुसारको पत्थरहरू चाहिएमा हामीलाई सम्पर्क राख्नुहोला। स्टोन र रुद्राक्षको लागि हामीलाई सम्पर्क राख्नुहोला। गार्नेट, टाइगर I, मुगा, पञ्चधातुमा बनाइने औँठीहरू सम्पूर्णको लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाईँहरूको राशि अनुसारको पत्थर हामी उपलब्ध गराउनेछौँ र नौग्रहको मालाहरू, विभिन्न मालाहरू पनि हामीसँग उपलब्ध छ। हस्, धन्यवाद।
देउराली मिडिया।